सोलुखुम्बुको थामेमा लेदो सहितको भीषण बाढी, 12 घर, स्वास्थ्य संस्था, विद्यालय र दूधकोशीको पक्की पुल बगायो। उद्धार टोली घटनास्थलमा। एसईईको पुरक परीक्षामा 33,000 विद्यार्थी सहभागी नै भएनन्। विद्यालय शिक्षामा बीचमै पढाइ छाड्ने क्रम रोकिएन, कारण खोज्न विज्ञको सुझाव। ट्राफिक प्रहरीले लुकेर र ढुकेर बीच सडकमै चेकप्वाइन्टको धराप थाप्दा दुर्घटनाको जोखिम उच्च। ट्राफिक नियम पालनामा सवारी चालकदेखि यात्रुसम्मको लापर्वाही। पेतोङत्रान सिनावात्रा बनिन् थाइल्याण्डको नयाँ प्रधानमन्त्री। पूर्वप्रधानमन्त्री थाक्सिन सिनावात्राकी 37 वर्षीय छोरी थाई इतिहासकै कान्छी प्रधानमन्त्री। र पेरिस पारा ओलम्पिकमा नेपालबाट सहभागी हुने तेक्वान्दोका खेलाडी भरत सिंह र पलेसाको प्रशिक्षण बेलायतमा जारी। राष्ट्रको लागि पदक दिलाउने दुवैको लक्ष्य। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सोलुखुम्बुको पासाङ लामो गाउँपालिका 5 थामेमा आएको भीषण बाढीले भौतिक संरचनामा ठूलो क्षति पुगेको छ। दिउँसो 1:45 बजेतिर 81 बाढी गाउँ पस्दा 5 होटल, 7वटा घर, विद्यालयको होस्टल र स्वास्थ्य संस्था बगाएको छ। यस्तै दुधकोशी नदीको पक्की पुल पनि बाढीले बगाएको छ। बाढीले एकजना बेपत्ता भएका छन्। अन्य भौतिक संरचनामा पनि ठूलो क्षति पुगेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत जगत प्रसाद भूषालले जानकारी दिनुभयो। केही समय अघि आएको भूकम्पले जमिनको संरचना खलबलिएको अवस्थामा रहेका टासी लाप्चाका पोखरीहरू फुट्दा बाढी आएको प्रारम्भिक अनुमान गरिएको उहाँले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका डीएसपी द्वारिका प्रसाद घिमिरेले बाढीमा फँसेका 5 जनाको प्रहरीले उद्धार गरेको जानकारी दिनुभयो। दिउँसोको घटना भएकोले ठूलो मानवीय क्षति हुन नपाएको उहाँको भनाइ छ। घटनास्थलमा सेना र प्रहरीको टोली पुगिसकेको सोलुखुम्बुकी प्रमुख जिल्ला अधिकारी देवी खत्री पाण्डेले जानकारी दिनुभएको छ। थामे खोलाको शिरमा रहेका हिमताल फुटेको वा पहिरोले थामे खोला केही बेर थुनिएर बाढी आएको हुन सक्ने स्थानीयले बताएका छन्। पर्यटकीय क्षेत्र थामेका 7 घर अझै जोखिममा रहेको गाउँपालिकाका प्रवक्ता लाक्पा छेरी शेर्पाले जानकारी दिनुभएको छ। थामेमा सञ्चार र विद्युत सेवा विच्छेद भएको छ। यसैबीच बाढीको स्थिति र कारणबारे बुझ्न विज्ञसहितको टोली भोलि घटनास्थल जाने विपद व्यवस्थापन प्राधिकरणका प्रमुख अनिल पोखरेलले जानकारी दिनुभएको छ। सोलुखुम्बुको पर्यटकीय क्षेत्र थामेमा आएको बाढीका बारेमा थप जानकारी दिन नेपाली सेनाका मेजर कमल केसी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कमलजी, तपाईँ घटनास्थलमा हुनुहुन्छ, त्यहाँ अहिले के छ अवस्था, के देख्नु भएको छ, बाढी प्रभावित क्षेत्रको स्थिति के छ?
आज दिउँसो करिब 1:30 जाँदा सोलुखुम्बु जिल्ला खुम्बु पासाङलामु गाउँपालिका वडा नम्बर 5 स्थित थामे गाउँमा बाढी पसेर क्षति पुगेको छ र उक्त स्थान नाम्चेबाट करिब 15 किलोमिटरको दूरीमा रहेको छ। साथै उक्त घटनाको खबर प्राप्त भए पश्चात दिउँसो 2 बजे नै नेपाली सेनाको भगवती प्रसाद गुल्मका सैनिकहरू खटिएको र स्थानीय नागरिकहरूलाई सुरक्षित साथ अग्लो स्थानमा पुर्याउनको लागि सहयोग गरेको, साथै उक्त भोटेकोशीको तल्लो तटीय क्षेत्रका जनतालाई समेत सुरक्षित रहन खबर गरेको थियो।
तपाईँ त्यहाँ पुग्दा के देख्नुभयो?
थप
मानवीय अवस्था, त्यहाँका बासिन्दाहरूको अवस्था, विद्यालय पनि डुबेको छ, स्वास्थ्य संस्थाहरू पनि डुबेको छ, के पाउनुभयो? अहिले कसरी काम गरिरहनु भएको छ?
त्यहाँ चाहिँ नि विशेष गरी यो अफ सिजन भएको हुनाले मान्छेहरू चाहिँ कम मात्रामा रहेको देखिन्छ र चाहिँ नि तत्कालै अलिकति ठुलो खोला आउने बित्तिकै स्थानीयहरू चाहिँ नि अग्लो स्थान पहाडतर्फ उक्लिरहनु भएको थियो र चाहिँ नि हाम्रो फौजले तुरुन्तै 7-8 जनालाई चाहिँ नि माथिल्लो सुरक्षित स्थानतर्फ लगेका थियौँ र हाल चाहिँ नि तपाईँको सबै जनताहरू चाहिँ माथिल्लो थामे इलाकामा सुरक्षित साथ बसिरहनु भएको छ। अहिले चाहिँ नि त्यहाँको मौसम एकदमै हुस्सु लागेको र तीव्र गतिमा हावा चलिरहेको अवस्था छ।
त्यहाँ स्थानीय मानिसहरूको सुरक्षाको अवस्था के छ? उहाँहरू कतिको सकुशल हुनुहुन्छ? कतिजनालाई तपाईँहरूले उद्धार गर्नु परेको छ, सुरक्षित स्थानमा सार्नु परेको छ? तपाईँहरूले के देख्नु भएको छ?
त्यहाँ चाहिँ करिब 120 जना जति सर्वसाधारणहरू रहनु भएको थियो र उहाँहरू सबै चाहिँ माथिल्लो थामे इलाकामा जहाँ चाहिँ एउटा गाउँ पनि छ, त्यहाँ गाउँमा चाहिँ सुरक्षित साथ अहिले बसिसक्नु भएको छ। अहिले चाहिँ नि उहाँहरू चाहिँ नि
केही मानिसहरू घाइते भएको समाचारहरू पनि प्राप्त भएको थियो, तपाईँहरूले उहाँहरूलाई भेटाउनु भयो?
स्थानीय घाइते चाहिँ नि अहिलेसम्म फेला परेको छैन हजुर। एकजना चाहिँ नि मिसिङ हो कि भनेर खबर आएको छ, त्यो चाहिँ हामीले पुष्टि गर्ने कोसिस गरिरहेका छौँ हजुर।
के त्यो स्थल नजिकै उपचारको लागि स्वास्थ्य संस्थाहरू छन् वा तपाईँहरूले प्राथमिक उपचार अथवा उपचारका सामग्रीहरू लिएर जानुभएको छ?
त्यहाँ हामीहरूको चाहिँ नि पोस्ट त्यहाँबाट करिब 1 किलोमिटरमै भएको हुँदाखेरि त्यहीँ हाम्रो प्राथमिक स्वास्थ्य उपचारहरू छ र हामीले नाम्चेबाट पनि थप टोलीहरू पठाएर चाहिँ नि त्यो औषधिको व्यवस्थाहरू गरेका छौँ।
अहिले उहाँहरूको उद्धारपछि तपाईँहरूले तत्काल राहत दिन सक्ने केही सामग्रीहरू तपाईँहरूसँग छ कि छैन?
उहाँहरूले हामीसँग त्यस्तो ठुलो आग्रह केही गर्नुभएको छैन। हामीसँग भनेको चाहिँ तत्कालीन खाद्यान्नको सामग्रीहरू केही हामीसँग रहेको छ।
अब थामेमा बाढी कसरी आएको हो भन्ने पनि एउटा अन्यल अथवा तपाईँहरू अहिले घटनास्थल पुगिसक्नु भएको छ, अब त तपाईँहरूले हेर्नुभयो होला, केही आकलन गर्न सकिने स्थिति छ?
यो चाहिँ नि माथि हिम पहिरो नै फुटेको हो कि भन्ने चाहिँ नि प्रारम्भिक अनुमान गरिएको छ, किनभने योभन्दा अगाडि चाहिँ यस्तो किसिमको बाढी त्यस इलाकामा आएको थिएन र त्यहाँ चाहिँ नि बस्ती पनि बसेको हुनाले चाहिँ नि खोला सानै हुन्छ भन्ने चाहिँ अनुमान हो। तर त्यो चाहिँ नि दोलखासँग जोडिएको एउटा पास पनि छ त्यहाँ, सोलु र दोलखा, त्यही साइडतिरबाट चाहिँ नि हिम पहिरो अथवा हिमताल फुटेको हो कि भन्ने प्रारम्भिक अनुमान गरिएको छ।
तपाईँहरूको आङ्कलन पनि हिम पहिरो नै भन्ने छ। केही बेर अघि मैले सिडिओ साहबसँग कुराकानी गरेको थिएँ, उहाँले चाहिँ सुक्खा पहिरो दुधकोशीमा खसिसकेपछि थुनिएर फुटेको हो कि भन्ने आङ्कलन पनि छ उहाँले भन्दै हुनुहुन्थ्यो। अब जे भए पनि यो बाढी आउँदै गर्दाखेरि अहिले थामेमा जुन क्षति भएको छ, अब त्योभन्दा तलका बस्तीहरूमा क्षति नहोस् भन्नको लागि तपाईँहरूले कुनै त्यस्तो सूचनाहरू जारी गर्नुभएको छ, सुरक्षाका उपायहरू अपनाउनु भएको छ?
यो चाहिँ हाम्रो यो भोटेकोशीको नदी किनारमा र चाहिँ नि सगरमाथा राष्ट्रिय निकुञ्ज सुरक्षाको लागि हाम्रो तल मन्जु र चाहिँ नि लुक्ला इलाकामा पनि हाम्रो नेपाली सेनाको चाहिँ नि टोलीहरू खटिएका छन् र उहाँहरू सबैलाई र स्थानीयहरूलाई र यसै गरी चाहिँ जिल्ला विपद व्यवस्थापन समितिका पदाधिकारीहरूलाई सबैलाई चाहिँ नि हामीले पूर्व सूचना र चाहिँ स्थानीय निकायहरूलाई चाहिँ जानकारी गराइसकेका छौँ।
तपाईँहरू त्यहाँ पुगिसकेपछि अब त्यहाँका लागि आवश्यक राहतका कुराहरू अथवा अन्य विषयहरूमा माथिबाट पठाउनु पर्ने, सदरमुकामबाट पठाउनु पर्ने होस् अथवा काठमाडौँ लगायतका स्थानहरूबाट पठाउनु पर्ने विषयहरू, सामग्रीहरू, जनशक्तिहरू केही पाउनु भएको छ?
तत्कालको लागि चाहिँ नि उहाँहरूलाई खाद्यान्न र चाहिँ वासस्थानको समस्या हुन सक्ने देखिएको छ। योभन्दा बाँकी चाहिँ नि अब त्यो स्थान नै स्थानान्तरण गर्नुपर्ने हो कि बस्ती नै भन्ने पनि भएको छ, किनभने पछि पनि यस्तै किसिमको चाहिँ नि खोला बढेर आउन सक्ने सम्भावना देखिन्छ।
हुन्छ, त्यहाँका स्थानीयहरूको उद्धार गर्नुहोला, राहत दिनुहोला। धन्यवाद यहाँको समयको लागि।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली सेनाका मेजर कमल केसी। सोलुखुम्बुको पासाङ लामो गाउँपालिका स्थित थामेमा आएको भीषण जुन बाढीले त्यहाँ एउटा ठुलो क्षति, खास गरी बस्तीमा क्षति पुर्याएको छ, स्कुलहरू डुबाएको छ, स्वास्थ्य संस्था पनि डुबाएको छ र केही मानवीय क्षति अथवा घाइतेहरू भएको हुन सक्ने ढङ्गबाट सेना लगायतका उद्धारकर्ताहरूले त्यहाँ आफ्नो उद्धार कार्य अघि बढाएका छन्। यसबारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो।
थामेमा गएको भीषण बाढीको समाचार र कुराकानी पछि अब अर्को प्रसङ्ग कुरा गरौँ एसईको पूरक परीक्षाको। एसईमा फेल भएका सबै विद्यार्थीहरूलाई पूरक परीक्षाको व्यवस्था गरिएको थियो, तर झन्डै 33,000 विद्यार्थीहरू पूरक परीक्षाका लागि आवेदन नै दिएनन्। यो धेरै ठुलो गम्भीर विषय हो र यो विषयमा तत्काल खोजी नीति र अनुसन्धान हुन जरुरी छ। त्यति मात्रै होइन, विद्यालयमा राजनीति हुने, शिक्षण पद्धति र मूल्याङ्कन पद्धति पनि बिग्रोदो अवस्थामा छ, जसको कारणले शिक्षा क्षेत्र जर्जर अवस्थामा पुग्ने जोखिम पनि उत्तिकै छ। सरकारले यसपटक माध्यमिक शिक्षा परीक्षा एसईमा फेल भएका सबै अर्थात् 2,42,000 विद्यार्थीलाई पूरक परीक्षामा सहभागी हुने अवसर दिएको थियो, तर तीमध्ये 33,000ले पूरक परीक्षाका लागि आवेदन नै दिएनन्। कहाँ गए त ती विद्यार्थी?
विद्यार्थीहरू परीक्षा नै दिन नआउनुमा को दोषी? सरकार, विद्यालय या हाम्रो परीक्षा प्रणाली?
यस पटकको माध्यमिक शिक्षा परीक्षा एसईईमा 52% अर्थात् 2,42,000 विद्यार्थी फेल भएपछि सरकारले ती सबैलाई पूरक परीक्षामा सहभागी हुने अवसर दियो, जसका लागि तत्कालीन शिक्षा मन्त्री सुमना श्रेष्ठको निर्देशनमा लेटर ग्रेडिङ निर्देशिका नै संशोधन गरियो। दुई विषयमा फेल भएकाले मात्र पूरक दिन पाउने व्यवस्था परिमार्जन गरी दुई भन्दा बढी विषयमा फेल भएकाले पनि पूरक परीक्षा दिने व्यवस्था गरियो। तर फेल भएका 2,42,000 मध्ये 2,09,000ले मात्र परीक्षा दिए। बाँकी 33,000 विद्यार्थीले पूरक परीक्षाका लागि आवेदन नै दिएनन्। अझ शिक्षा मन्त्रालयले फेल भएका विद्यार्थीको खोजी नीति गरी स्थानीय तह, विश्वविद्यालय र विद्यालयहरूलाई कोचिङ कक्षाको व्यवस्था गर्न समेत भनेको थियो। फेल भएका यति धेरै विद्यार्थीले किन पूरक परीक्षा दिएनन्? कहाँ गए उनीहरू?
हामीले एब्सेन्टले पनि परीक्षा दिन पाउने प्रावधान राखेको हुनाले हामीले 8,000 विद्यार्थी पनि हामीले जोडेर 2,42,000 विद्यार्थीहरू पूरक परीक्षाको लागि इलिजिबल विद्यार्थी तय गरेको हो र त्यसमा 8,000 घटाउँदा 2,34,000 विद्यार्थीहरू जाँचमा सहभागी हुनुपर्ने हो। त्यसमध्येमा 2,10,000 भनेपछि करिब करिब 24-25 हजार विद्यार्थीहरू फारम भर्न सकेको देखिएन।
पूरक परीक्षाका लागि आवेदन दिएका मध्ये पनि नेपालीमा 30%, अङ्ग्रेजीमा 28% र गणितमा 20% विद्यार्थीले परीक्षा दिएनन्। विषयगत शिक्षक तथा गुणस्तरीय शिक्षण सिकाइको अभावका साथै कतिपय अवस्थामा आर्थिक र पारिवारिक समस्याका कारण पनि विद्यार्थीले परीक्षा नदिएको आकलन विज्ञहरूको छ। तर सरकारले अवसर दिएका बेला यति धेरै विद्यार्थीले परीक्षा नै नदिनु खोजी नीति र अनुसन्धानको विषय भएको शिक्षाविदहरूको भनाइ छ।
33-33 हजार विद्यार्थी समावेश नहुनु, त्यसका पछि त्यो निराशाजनक वातावरण किन त? यो त खोजको विषय नै हो। किन, के कारणले यसरी विद्यार्थीहरू उपस्थित हुन सकेन? त्यो बारेमा त राष्ट्रले खोज्नु र यसको एउटा समस्या पहिचान गर्नु त आवश्यक छ।
33,000 भनेको पर्सेन्टेजकै हिसाबले पनि करिब 20%को छेउछाउ आउन सक्छ। त्यसैले एक महिनाको अवधिमा 20% विद्यार्थी परीक्षै दिन नआउनु भनेपछि त योभन्दा ठुलो गम्भीर विषय के हुन्छ? त्यसैले अहिले सरकारले दिएको जुन नेपालको संविधानले दिएको स्थानीय तहलाई दिएको अधिकारलाई पालिकाले चिन्न नसकेको हो कि अथवा त्यसमा आफ्नोपन देखाउन नसकेको कुरो मलाई अनुभव हुन्छ र यो राज्यको लागि एकदमै गम्भीर र शोचनीय विषय नै हो।
त्यसो त कतिपयले वर्ष दिन पढाएर 3 घण्टाको परीक्षाले मूल्याङ्कन गर्ने पद्धति नै वैज्ञानिक नभएको भन्दै परीक्षा प्रणालीमाथि नै पुनर्विचार गर्नुपर्ने बताउन थालेका छन्।
वर्षभरि पढायो र अन्तिम फाइनलमा हामीले लिने 8 दिनको मूल्याङ्कनले, 8 दिनको एक्जामले समग्र विद्यार्थीहरूको क्वालिटीमा समग्र विद्यार्थीको लेभल डिटर्मिन गर्ने कुरा आफैमा पनि अलि त्यति धेरै वैज्ञानिक भएको जस्तो देखिँदैन।
33,000 विद्यार्थीहरू परीक्षा नै दिन नआउनु गम्भीर विषय हो। यसका लागि गम्भीर खोजी नीति र अनुसन्धान त हुनुपर्छ नै, तर तत्काललाई भने विषयगत शिक्षकको अभाव, परम्परागत शिक्षण तथा मूल्याङ्कन पद्धति, विद्यालयमा हुने राजनीतिक जस्ता समस्या समाधान नगर्ने हो भने शिक्षा क्षेत्र झन जर्जर अवस्थामा पुग्ने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
चिकित्सा शिक्षा स्नातक तहको एकीकृत प्रवेश परीक्षामा फारम भरेका कक्षा 12 मा फेल भएका विद्यार्थीहरू पनि प्रवेश परीक्षामा सहभागी हुन पाउने भएका छन्। उच्च अदालत पाटनको अन्तरिम आदेश समेतका आधारमा आयोगले अनलाइन आवेदन दिएका विद्यार्थी प्रवेश परीक्षामा सहभागी हुन पाउने निर्णय गरेको सदस्य सचिव कृष्ण काप्रीले बताउनुभयो। एकीकृत प्रवेश परीक्षाको नतिजा प्रकाशन पूर्व योग्यता पूरा गरेको प्रमाणपत्र पेश गरेमा मात्र नतिजामा समावेश गराइने शर्तमा हाललाई परीक्षामा सहभागी गराउने निर्णय भएको आयोगले जनाएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, डेंगी नियन्त्रणको प्रयास किन प्रभावकारी नभएको होला? ए समन्वय पुगेन, बी प्रयास नै फितलो र सी सचेतना अभाव।
जनमतको अन्तिम परिणाम यस्तो छ। ए समन्वय पुगेनमा 17%, बी प्रयास नै फितलोमा 67% र सी सचेतना अभावमा 16% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
प्रश्न छ, एसईमा फेल भएका 33,000 विद्यार्थी पूरक परीक्षामा किन सहभागी नभएको होलान्? ए फेरि फेल हुने डर, बी रोजगारीमा ध्यान र सी पढाइप्रतिको वितृष्णा। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पहिलो विदेश भ्रमण थाइल्यान्डबाट गर्नुहुने भएको छ। थाइल्यान्डको ब्याङ्ककमा हुने दुई दिने बिमस्टेक शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली भदौ 19 गते जानुहुने भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। चौथो पटक प्रधानमन्त्री भएका ओली भदौ 19 गते ब्याङ्ककमा हुने बिमस्टेक शिखर सम्मेलनलाई सम्बोधन गर्न थाइल्यान्ड जाने निश्चित भएको परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले जानकारी दिनुभयो। दुई दिने शिखर सम्मेलनमा ब्याङ्ककमा रहँदा प्रधानमन्त्री ओलीले छिमेकी मुलुक भारत लगायतका देशका सरकार प्रमुखहरूसँग भेटवार्ता गर्ने कार्यक्रम राख्ने तयारी भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ।
शिखर सम्मेलनको बेलामा एउटा प्रचलन नै हो, त्यहाँ थुप्रै देशको सरकार प्रमुख र राष्ट्र प्रमुखहरू उपस्थित हुने त्यो प्रावधान अनुसार हामीले सकेसम्म त्यसलाई उपयोग गर्ने त्यसरी चाहिँ योजना नै छ हाम्रो। त्यसैले गर्दाखेरि सम्भवतः सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो भारतीय समकक्षी र अरू देशका समकक्षीहरूसँग पनि त्यहाँ चाहिँ भेटघाट गरेर कुराकानी गर्ने कार्यक्रम हामीले चाहिँ राखेका छौँ।
अब अर्को प्रसङ्ग, भक्तपुरको गट्ठाघरमा बिहिबार ट्रकले स्कुटीका चालकलाई पेलेरै किचेपछि मृत्यु भएको घटनालाई लिएर चौतर्फी आलोचना भइरहेको छ। धेरैले ट्राफिक प्रहरीले गर्ने व्यवहारमा टिप्पणी गरिरहेका छन् भने सवारी चालकको अनुशासनको विषय पनि उठान गरेका छन्। ट्राफिक अनुशासन पालना गराउने प्रहरीले लुकेर तथा ढुकेर गर्ने कारबाहीमा धेरैको आक्रोश छ।
सवारी दुर्घटना अधिकांश चालकको लापरवाहीमा हुन्छ भने नियम पालना गराउने ट्राफिक प्रहरीको चेकिङ शैलीले पनि दुर्घटना बढाइरहेको छ। बिहिबार काठमाडौँबाट भक्तपुरतर्फ जाँदै गरेको ट्रकले ठक्कर दिँदा स्कुटर चालकको घटनास्थलमै मृत्यु भयो, जबकि ट्राफिक प्रहरी घटनास्थल नजिकै थियो। ट्राफिकले सडकको बीचमा बसेर सवारी रोकेर चेक जाँचको प्रयास गर्दा लेन साँघुरो भएको थियो र सोही क्रममा दुर्घटना भयो। दुर्घटनापछि स्थानीयले ट्राफिक प्रहरी विरुद्ध दिनभर प्रदर्शन गरे। अहिले देशभर ट्राफिक प्रहरीले राजस्व सङ्कलनका नाममा बीच सडकमा धराप थापे जस्तै चेक पोइन्ट राख्दा पनि दुर्घटना जोखिम बढिरहेको आरोप लागेको छ। तर यो घटनाले सडक प्रयोगकर्ता र नियम पालना गराउने दुवैले संयमता अपनाउनु पर्ने देखाएको छ।
राज्यको नीति निर्माण जति पनि छ यो ट्राफिक सम्बन्धीका तिनीहरूलाई चाहिँ अनलाइन हुनु पर्यो। सबै अनलाइन सिस्टममा आइदियो भने आफै ट्राफिक नियम हामी सवारी यात्रुहरू त्यसमा चाहिँ संलग्न हुने थियौँ भन्ने मलाई लाग्छ।
अब कसरी रोक्ने भन्दा हामीले देब्रे क्लच भनेदेखि अब देब्रे क्लच कटाएर रोक्छन् होइन प्रायः जस्तो। अब त्यही हो, स्पिड त त्यही अब कम्पिटिसन अनुसार अब त्यही अब।
एकातिर नियम उल्लङ्घन गरेर ट्राफिक प्रहरीको आँखा छल्दै भाग्ने र अर्कोतिर धराप थापेको शैलीमा ट्राफिकले चेकपोइन्ट राख्नु दुवै जोखिमपूर्ण देखिन्छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो एक वर्षमा मात्रै देशैभर 35,404वटा सवारी दुर्घटना भएका छन्। दैनिक 97वटासम्म दुर्घटना हुँदा एक वर्षमा 2369 जनाको मृत्यु भएको छ। सवारी दुर्घटनाको यति डरलाग्दो तथ्याङ्क हुँदा समेत चालक र ट्राफिक प्रहरीसँगै पैदल यात्रु स्वयं पनि सचेत हुनु आवश्यक छ।
कुनै पनि सवारी साधनलाई रोकिएको र अर्को सवारी साधनले ठोकेको अवस्था होइन। दुर्घटना भयो त्यो जुन दुःखद छ, तर त्यो ट्राफिकको चेकिङको कारणले ट्राफिकले रोकेको राखेको सवारी साधनलाई अर्को सवारी साधनले ठोकाएर घटना भएको होइन। आफूलाई कारबाही भयो, आफूलाई जरिवाना भयो भनेपछि त्यसको विरुद्धमा लाग्नु स्वाभाविक छ। कतिपय अवस्थामा ट्राफिक प्रहरीले पनि आफ्नो आचरण व्यवहार शैली परिवर्तन गर्न जरुरी छ। त्यसलाई जुन नागरिक स्तरबाट आएका कुराहरूलाई सुझावलाई ध्यानमा दिँदै सचेत हुन जरुरी छ। तर कतिपय अवस्थामा हामीले लुकेर मोडिएर कुना काप्चामा गर्ने भन्ने जुन आरोप छ त्यो चाहिँ होइन। आजभोलि हामी त्यसरी गर्दैनौँ।
एक वर्षमा भएका 35,000 सवारी दुर्घटनामा सबैभन्दा धेरै मोटरसाइकल तथा स्कुटर मात्रै 19,984 छन्। कार र जीप 6,800, ट्रक र ट्याङ्कर 1,400, बस 2,193 दुर्घटनामा परेको तथ्याङ्क छ। देशैभर 600 भन्दा बढी स्थानमा चेक पोइन्ट हुन्छ। ट्राफिक नियम उल्लङ्घन गरेका सवारी चालकलाई लुकेर तथा ढुकेर फुत्त समात्न खोज्दा पनि दुर्घटना हुने गरेको छ। ट्राफिक प्रहरीको यो शैलीले कतिपय अवस्थामा ट्राफिक नै दुर्घटनामा पर्ने तथा ज्यान जानेसम्मका घटना भएका छन्। सचेत मात्र गराउन सकिने घटनामा पनि जरिवाना गराउने शैलीले सवारी चालक समेत ट्राफिकप्रति आक्रोशित हुने गरेका छन्। एक वर्षमा ट्राफिक प्रहरीको जरिवानाबाट मात्रै 1 अर्ब 75 करोड राजस्व सङ्कलन भएको छ। तर त्यो रकम सडक बत्ती र सवारी दुर्घटना न्यूनीकरणमा प्रयोग भएको छैन। यसले सरकार राजस्व उठाउन मात्रै केन्द्रित भएको दर्शाउँछ। नेपालमा जरिवाना कम हुँदा पनि नियम उल्लङ्घनको घटना बढेको र ट्राफिक प्रहरीले पनि आफ्नो चेकिङ शैली फेर्नुपर्ने पूर्व प्रहरी अधिकृत बताउनुहुन्छ।
जरिवानाको स्तर छ नि, त्यो भलम छ नि, जरिवाना चाहिँ हाम्रो न्यून छ, फिलै गर्दैन मान्छेले। ट्राफिकले सडकमा जुन जरिवाना गर्छ त्यसले मान्छेलाई चाहिँ एउटा लामो समयसम्म चाहिँ सजग बनाउने खालको चाहिँ जरिवाना छैन। 200, 500, 1000 जरिवानाले हाम्रा सडक सवारी साधनका सवारी चालकहरू चाहिँ तिनीहरूलाई नियन्त्रण गर्न सकिँदैन। ट्राफिकले चेकिङ गरोस्, नियन्त्रणमा ल्याओस् स्पिड गर्नेलाई, तर पारदर्शी ढङ्गबाट गरोस्।
सरकारले सडक र सवारी व्यवस्थित गर्न छुट्टै प्राधिकरण बनाउने योजना बनाएको धेरै वर्ष भयो। देशैभर 40 लाखभन्दा बढी सवारी साधन दर्ता भएका छन्, तर त्यसको व्यवस्थापन गर्न करिब 5,000 मात्र ट्राफिक प्रहरी छन्। तर पनि नागरिकको सेवामा खटिने ट्राफिक प्रहरीले सेवाभन्दा अभियुक्त शैलीको व्यवहार गर्ने तथा राजस्व उठाउनेतर्फ मात्रै ध्यान दिँदा पनि विवाद र झडप धेरै हुने गरेको छ। नियम पालना गर्नको लागि सवारी चालक र सवारी नियम पालना गराउने सुरक्षा निकायबीच उत्तिकै जिम्मेवारी र संवेदनशीलता जरुरी देखिएको छ, जसले आम यात्रुको ज्यान बचाउन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ।
भक्तपुरको गट्ठाघरमा भएको सडक दुर्घटनाको छानबिन गर्न उपत्यका प्रहरी कार्यालयका एसपी प्रदीप केसीको नेतृत्वमा छानबिन समिति गठन भएको छ। समितिले आजदेखि नै काम थालेको प्रहरी प्रवक्ता दानबहादुर कार्कीले जानकारी दिनुभयो। गृहमन्त्री रमेश लेखकले एकजनाको ज्यान जाने गरी भएको गट्ठाघरको उक्त सवारी दुर्घटनाको गम्भीरतापूर्वक छानबिन गर्न प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई निर्देशन दिनुभएको थियो। हिजो दिउँसो ट्रकले ठक्कर दिँदा स्कुटर चालक ओखलढुङ्गाका उत्तम कोइरालाको घटनास्थलमै मृत्यु भएको थियो। ना 6 ख 2173 नम्बरको ट्रकले बा 39 प 8944 नम्बरको स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालक कोइरालाको मृत्यु भएको हो। घटनापछि हिजो दिनभर भक्तपुरको गट्ठाघर क्षेत्र तनावग्रस्त बनेको थियो। सप्तरीको कञ्चन रूप नगरपालिका 3 बर्मझिया स्थित पूर्व पश्चिम राजमार्गमा आज ट्याङ्करले मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा सुनसरीको हरिनगर गाउँपालिका 1 गौतमपुरका 41का महेश कुमार मेहताको घटनास्थलमै र 41 वर्षीय जयप्रकाश मेहताको राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको नेपाल आयल निगमको को 1 ख 7414 नम्बरको ट्याङ्करले विपरीत दिशाबाट आउँदै गरेको प्र 10-02047 प 1280 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा दुर्घटना भएको हो। ठक्कर दिने सवारी साधनलाई नियन्त्रणमा लिई घटनाबारे अनुसन्धान अगाडि बढाएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, ट्राफिक नियम पालना गर्दा के के कुरामा ध्यान दिनुपर्छ?
जेब्रा क्रसिङहरू हेर्नु पर्यो। अब सानसानो बच्चाहरू, अब स्कुलको टाइममा बच्चाहरू हिँडेको हुन्छन्, बुढाबुढी हिँडेको हुन्छन्।
ट्राफिक कार्यालयबाट दिएको सिग्नलहरूलाई पनि फलोअप गर्नुपर्छ।
लाइटहरू भयो, क्रसिङको त्यो भयो, ओभर स्पिड नगर्ने।
पछाडि गाडी आउँदैछ कि छैन, लाइट दिनु पर्यो, जेब्रा क्रसिङ हेर्नु पर्यो, मान्छेहरू बाटो काट्दैछन् कि छैनन् विचार गरेर हिँड्नु पर्यो।
बाटो अब कतिको जाम छ खाली छ भनेर हेर्नु पर्यो, लाइटहरूलाई फोकस गर्नु पर्यो।
दायाँ बायाँ हेरेर गाडी हेरेर बाटो काट्ने हो।
जहाँ पसिन्जरले हात दिने बित्तिकै गाडी रोक्नु परेन, किनभने दायाँ बायाँ हेर्न भने एक्सिडेन्ट भइहाल्छ।
गाडी आउँछ, गाडीलाई हेरेर हिँड्नु पर्यो, नियम पालन गर्नु पर्यो।
दायाँ बायाँ हेरेर हामी ट्राफिक नियम गर्छु, पालना गर्छु।
जेब्रा क्रसिङबाट बाटो काट्ने र बाटो काट्ने क्रममा दायाँ अथवा बायाँबाट गाडीहरू आइरहेको छ कि छैन त्यसलाई चाहिँ मध्यनजर गरेर
कुन साइड जान लाग्छ भने इन्डिकेटर्सहरू बाल्ने, त्यसपछि साधनमा चढिरहेको बेला मोबाइलहरू प्रयोग नगरिकन हिँड्ने।
ब्रेक गर्दाखेरि नि अब मान्छे हेर्ने, आफ्नो ब्रेक लाइट बाल्ने, पार्किङ गर्दाखेरि पार्किङ लाइट बाल्ने,
दायाँ बायाँ अब गर्दाखेरि आफूले ध्यान दिएर चलाउने।
ट्राफिक स्पिडको सिग्नलहरू मैले विशेष ध्यान दिएर हिँड्ने गर्छु।
सडकको सुरक्षाको मापदण्ड र सवारीको चापमा विशेष ध्यान दिनुपर्छ।
फर्स्ट अफ अल चाहिँ सवारी चालकमा लाइसेन्स हुनुपर्छ।
चालकहरूले सबभन्दा पहिला त ट्राफिक नियममा आफू बस्नु पर्यो।
परराष्ट्र मन्त्री आर्जु राणाको पर्सिदेखि हुने भारत भ्रमण मन्त्री परिषदले स्वीकृत गरेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले परराष्ट्र मन्त्री राणा नेतृत्वको प्रतिनिधि मण्डललाई भदौ 2 देखि 6 गतेसम्म भारत भ्रमणमा जान स्वीकृति प्रदान गरेको हो।
माननीय परराष्ट्र मन्त्रीको नेतृत्वको प्रतिनिधि मण्डललाई 2081 भदौ 2 देखि 6 गतेसम्म भारत भ्रमणको लागि स्वीकृति प्रदान गर्ने।
मन्त्री परिषदले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट 150 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने र 59 जना सहसचिवको सरुवा गर्ने निर्णय पनि गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपाल भ्रमणमा रहेका अमेरिकी उपविदेश मन्त्री रिचार्ड आर वर्माले आज शिष्टाचार भेटवार्ता गर्नुभएको छ। काठमाडौँमा आज ओर्लिए लगत्तै अमेरिकी उपविदेश मन्त्री वर्माले सिंहदरबार पुगेर प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभएको हो। प्रधानमन्त्री ओली र उपविदेश मन्त्री वर्माबीच आर्थिक विकास, महिला सशक्तिकरण, ऊर्जा क्षेत्रमा सहकार्यका सम्भावना लगायतका विषयमा कुरा गर्नुभएको हो। यसैगरी अमेरिकी उपविदेश मन्त्री वर्माले आजै परराष्ट्र मन्त्री आर्जु राणासँग पनि भेटवार्ता गर्नुभएको छ। भ्रमणका क्रममा उहाँले एमसीसी नेपालका अधिकारीहरू, चिया विज्ञहरू र नेपाली व्यवसायीहरूसँग छलफल गर्ने अमेरिकी दूतावासले जनाएको छ। एमालेका अध्यक्ष ओली प्रधानमन्त्रीमा नियुक्त भएपछि अमेरिकाबाट भएको यो सबैभन्दा उच्चस्तरीय भ्रमण हो। भारतीय विदेश सचिव विक्रम मिस्री नेपाल भ्रमणमा आएर फर्किएको 4 दिनपछि काठमाडौँ आइपुग्नुभएका अमेरिकी उपविदेश मन्त्री वर्मा भोलि भारत जाने कार्यतालिका छ। गत कार्तिक 17 गते जाजरकोटको बारेकोट गाउँपालिका 1 रामीडाँडा केन्द्रबिन्दु भएर भूकम्प गएको 10 महिना पुग्ने लाग्दा पनि पीडितले अस्थायी आवास निर्माणको दोस्रो किस्ता पाउन सकेका छैनन्। स्थायी आवास बनाउनु पर्ने बेलामा पीडितहरूले अस्थायी आवासकै दोस्रो किस्ता पाउन नसकेका हुन्। स्थानीय तहको अलमलले पीडितहरूले अस्थायी आवास नै बनाउन नसकेका हुन्। दोस्रो किस्ता आउँदैन कि भन्ने चिन्तामा रहेका जाजरकोटका भूकम्प पीडित अस्थायी टहरामा बर्खी झरी बिताइरहेका छन्।
जारले काट्थ्यौँ हिउँदभरि, फेरि अब जेठा मास अब बल्ल बल्ल जेठा मास हामीले यो टिनको टरा पायौँ। टिनको टरा पायौँ र अहिले अब भिर त टिनले पोल्छ, अनि त्यहीँ भिर त हामी बसेका छौँ। अलि पानी पनि चुहिन्छ, अलि आफ्नो चिसो पनि छ, मच्छर लाग्छन्, सर्प आउँछन्।
माथिबाट पानी चुहिने, घाम लागेपछि अब टिन तातिएर भित्र गर्मीले बस्नै नसकिने, पानी परेपछि चुहिने र यो रुगा खोकी ज्वरो मथा यो टराको बसाइले गर्दा यो गर्मी के अरे यो बर्सातको समयमा भइरहेको छ। हामीहरूलाई धेरै गाह्रो भइरहेको छ।
जिल्ला प्रशासन कार्यालय जाजरकोटले भने केही पालिकाले दोस्रो किस्ताको रकम वितरण सुरु गरेको र केहीलाई वितरणका लागि ताकेता गरेको जनाएको छ।
दोस्रो किस्ताको लागि पहिलो किस्ताको मौजात रकम करिब 17 करोड पालिकामा अहिले पनि बाँकी रहेको अवस्था विद्यमान छ। उक्त 17 करोड रकम चाहिँ दोस्रो किस्ताको लागि वितरण प्रारम्भ गर्न पालिकाहरूलाई हामीले ताकेता गरिरहेका छौँ। उक्त रकम वितरण सुरु हुने बित्तिकै दोस्रो किस्ताको लागि रकम चाहिँ उपलब्ध गराउने कुरा सुनिश्चित गरिएको छ।
जाजरकोटमा मात्रै गत कार्तिक 17 पछिको भूकम्पबाट प्रभावित 48,517 लाभग्राही कायम गरिएको छ। लाभग्राही मध्ये 40,717 जनाले पहिलो किस्ता बापत पालिकाबाट 25,000 रकम प्राप्त गरेको जिल्ला प्रशासन कार्यालय अन्तर्गत विपद व्यवस्थापन शाखाको रेकर्डमा छ भने 26,581 लाभग्राहीको दोस्रो किस्ताको लागि विपद पोर्टलमा इन्ट्री गर्ने काम सम्पन्न भइसकेको भए पनि ती घरधुरीले रकम भने पाउन सकेका छैनन्। जिल्लाभर हालसम्म सरकारी संयन्त्रबाट 32,746 र विभिन्न सङ्घ संस्थाहरूबाट 2,208 गरी 34,954 अस्थायी आवास निर्माण गरिएका छन्। भूकम्पबाट मात्रै जाजरकोटमा 67,174 परिवार प्रभावित भएका छन् भने 24,707 घरमा आंशिक क्षति, 9,794 घर पूर्ण रूपमा क्षति भएका छन्। भूकम्पमा परी 44 पुरुष र 57 महिला गरी जम्मा 101 जनाको मृत्यु भएको थियो। सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश कुमार पुनसँग बयान लिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले दिपेश पुनको बयान लिएको हो। बुटोलको सुप्रिम तथा बचत तथा ऋण सहकारी संस्थाका पूर्व सचिव समेत रहेका पुनलाई सहकारीमा रहँदा बचत रकम हिनामिना गरेको आरोप लागेको छ। समितिलाई 29वटा सहकारीको छानबिनको कार्यादेश दिइएकोमा बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी पनि रहेको छ।
कुनै पनि भाषा जोगाउनका लागि कथ्य भाषा मात्र भएर पुग्दैन, लिखित साहित्य पनि उत्तिकै सबल हुनुपर्छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा अहिले बोलीचालीमा 124 मातृभाषा प्रचलनमा छन्। तर लेख्य परम्परा जीवन्त हुन नसक्दा धेरैजसो भाषा लोपोन्मुख अवस्थामा छन्। सुदूरपश्चिम क्षेत्रमा बोलिने डोटेली भाषा त्यस्तै एक मातृभाषा हो जसको लेख्य परम्परा ढिलो सुरु भए पनि प्रवर्धन भने हुन सकेको छैन।
हे देऊ झाल फुला भाट बस्या जप।
डोटेली भाषामा रचित लोकभाका गुनगुनाउँदै बद्री शर्मा बिनाडीको चिन्ता छ, डोटेली भाषामा कलम चलाउने कम हुँदै गएका छन्।
अब के कतिपय डोटीकै मान्छेहरूले पनि भाषा आफ्नो भाषै बोल्न काठमाडौँमा जन्मेका वा विदेशमा जन्मेका वा तिनीहरूको कुरालाई छोडेर।
बिनाडी र डोटेली साहित्यमा सक्रियहरू डोटेली साहित्यलाई लोक साहित्यको विशाल भण्डार मान्दछन्, तर प्रकाशनका हिसाबले भने डोटेली भाषा पछाडि नै छ। डोटेली भाषामा कथा, कविता, गजल, गीत गरी 20 भन्दा बढी सङ्ग्रह प्रकाशनमा छन्। यसैमा खोज अनुसन्धानात्मक 30 भन्दा बढी पुस्तक बजारमा भेटिन्छन्। तर मध्ययुगकालीन भाषिक इतिहास र 4 दशकभन्दा बढीको लेख्य परम्परामा अहिलेको पुस्ताले खास रुचि देखाउन सकेको छैन। भाषा साहित्यको उन्नयन र विकासका लागि स्थापना भएका नेपाल प्रज्ञा प्रतिष्ठानले डोटेली र अन्य मातृभाषा साहित्यमा कति काम गरिरहेको छ त?
त्यो भाषाको साहित्यलाई अझ बचाउन सक्छौँ भन्ने छ। अझ हामीसँग अर्को बहुभाषिक जर्नल पनि छ, त्यसमार्फत पनि हामी सबै भाषाहरूलाई कसरी यो गर्न सक्छौँ भनेर हामी त्यहाँबाट पनि काम गर्छौँ। हामीले चाहिँ भरिसके बढीभन्दा बढी अनुसन्धान गराउने, त्यसलाई प्रकाशन गर्ने र यहाँ सुरक्षित राखिदिने।
पछिल्लो पटक प्रज्ञा प्रतिष्ठानले सबै मातृभाषाहरूमा छलफल र बहस गर्ने गरेको छ। ती बहस र छलफलका निष्कर्षलाई दस्तावेजको रूपमा प्रकाशन समेत गर्ने भनेको छ। तर प्रतिष्ठानले यस्ता गतिविधि गरेर मात्रै मातृभाषाको उत्थान हुन सक्ला त? स्थानीय तह, प्रदेश र सङ्घीय सरकारले नै भाषा र यसको संरक्षणमा बढावा दिन आवश्यक छ भने स्वयं डोटेली समुदायले समेत भाषा संरक्षणमा सक्रियता देखाउनु जरुरी छ।
अछाम राम्रो साप्या डोटी राम्रो डडेलधुरा अछाम राम्रो साप्या हिउँचुलीका डाँफ्या मलाई पन उडाइ लैजा हिउँचुलीका डाँफ्या।
कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीको साथमा अवतार राई, काठमाडौँ।
हामीसँग समाचार अझै बाँकी नै छन्, यसले बेला भएको छ ब्रेकको।
अर्थ र विकास।
नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले ब्याङ्कमा पैसा नतिरौँ भनेर दुष्प्रचार गर्नेलाई ब्याङ्किङ कसुरमा मुद्दा चलाउने व्यवस्था गर्न सुझाव दिनुभएको छ।
ब्याङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयकमाथि छलफल गर्न आज बसेको अर्थ समितिको बैठकमा गभर्नर अधिकारीले सामाजिक सञ्जाल र सङ्गठित रूपमा भइरहेका गतिविधिलाई कारवाही गर्ने व्यवस्था आवश्यक रहेको बताउनुभयो। ब्याङ्कको पैसा नतिरौँ भन्ने दुष्प्रचारका कारण ब्याङ्कको पैसा उठाउन समेत समस्या भएको उहाँको भनाइ छ। गभर्नर अधिकारीले ब्याङ्कका विषयमा सामाजिक सञ्जालमा गलत कुरा लेख्नेलाई पनि ब्याङ्किङ कसुरमा कारबाही गर्नुपर्ने उल्लेख गर्दै विधेयक पुनर्लेखन आवश्यक रहेको औँल्याउनुभयो।
यदि कोही कसैले ब्याङ्किङप्रति गलत दुष्प्रचार हैन, गलत किसिमको प्रचार प्रसार अथवा दुष्प्रचार गर्छ र ब्याङ्किङको मान्यताहरूभन्दा बाहिर गएर उसले काम गर्छ भने त्यो कसुरजन्य काम यहाँ स्थापित गरिनुपर्छ। अहिले हामीलाई असर परिरहेछ, केही व्यक्तिहरूले यसरी काम गरेको कारणले गत 1-1.5 वर्षदेखि कस्तो असर परिरहेछ भने एक त रिकभरी समस्या भइरहेछ, किनकि बा तिर्नु पर्दैन कि कसैले 20 लाखसम्मको नतिरे हुन्छ भनेका छन्, कसैले 5 लाखसम्मको नतिरे हुन्छ भनेर हिँडेका छन्, नेतृत्व गरेका छन्, उनलाई हामी केही पनि गर्न पनि सक्दैनौँ। फेरि।
गभर्नर अधिकारीले चेक लेनदेनको विषय भएकाले यसलाई फौजदारी मुद्दा बनाउन नहुने उल्लेख गर्दै सोही अनुसार विधेयक संशोधन गर्न सुझाव दिनुभयो। सरकारले 2080 असोज 16 गते ब्याङ्किङ कसुर सम्बन्धी विधेयक संसदमा दर्ता गराएको थियो भने गत फागुन 11 गते समितिमा पुगेको थियो। समितिले आज महान्यायाधिवक्ता रमेश बडाल र गभर्नर अधिकारीलाई बोलाएर छलफल गरेको हो।
संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले श्रमका लागि कोरिया जाने श्रमिकसँग लिइँदै आएको चर्को हवाई शुल्कका विषयमा चासो राखेको छ। कोरियन एयरले मात्र श्रमिक लैजान पाउने व्यवस्था गर्दा चर्को शुल्क तिर्नु परेको भन्दै समितिका सदस्यहरूले आफू खुसी टिकट काटेर जान सक्ने व्यवस्था मिलाउन सरकारलाई सुझाव दिएका छन्।
कोरियन एयरलाइन्स र काठमाडौँ स्थित युनिभर्सल ट्राभल्सको मिलेमतोमा एक वर्षमा मात्र कोरिया जाने श्रमिकबाट 1 अर्ब 15 करोड रुपियाँभन्दा बढी पैसा असुलिएको भन्दै सांसदहरूले असन्तुष्टि व्यक्त गरेका छन्। श्रमिक ठगिँदा पनि नियमन गर्न नसकेको भन्दै उनीहरूले सरकारको आलोचना गरे। श्रम गर्न जानेसँग कोरियन एयरले एकतर्फी भाडा मात्रै करिब 1,20,000 असुलेकोमा उनीहरूको विरोध गरेका हुन्। श्रम गर्न जानेहरूसँग कोरियन एयरले एकतर्फी भाडा मात्रै करिब 1,20,000 असुलेकोमा उनीहरूले विरोध गरेका हुन्। कोरिया उडान गर्ने अरू एयरलाइन्सले आधामै लैजाने गरे पनि टेन्डरमा सेटिङ गरिँदा श्रमिक समस्यामा परेको सांसदको भनाइ थियो।
450देखि 500 डलरमा पाउने टिकटलाई 895 डलरमा लिएर 112-15 करोड रुपियाँ हरेक वर्ष बढी पैसा एउटा ट्राभल एजेन्सीले, एउटा एयरलाइन्सले लिइरहेछ यो देशको नेपालीसँग, श्रमिकसँग, जो मान्छे श्रम गर्न विदेश जाँदैछ। अनि हामी यस्तो कुरालाई टेन्डरै नगरिकन एउटै संस्थालाई चाहिँ तपाईँको फेरि नवीकरण गर्न सकिन्छ आपसी समझदारीमा भनेको भरमा, तर हामी चाहिँ उसलाई लम्ब्याउँदै जान्छौँ भने यसमा हामी कसरी चाहिँ नियत सफा छ भन्न सक्छौँ?
के को लागि टेन्डर आह्वान भएको छ र प्रतिस्पर्धै हुँदैन टेन्डरमा फेरि भने यो त सिन्डिकेटको टेन्डर हो। यसले त न राज्यलाई फाइदा, न श्रमिकलाई फाइदा, न व्यवसायीलाई फाइदा भने जस्तै यो के को लागि टेन्डर आह्वान भयो? पहिला यो कुरो सम्मानित अदालतले यसलाई व्याख्या गर्ला।
समितिमा उपस्थित भएका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले भने कोरियन एयरलाइन्सको सेटिङ तोड्ने प्रक्रिया सरकारले अघि बढाए पनि अदालतमा मुद्दा परेकाले रोकिएको बताउनुभयो।
कुरो के छ भने कोरियन एयरलाइन्सको बारेमा चाहिँ मैले त क्रोनोलोजी नै भन्नुपर्ने अवस्था देखियो मैले। कुन बेला के भएको, कसले के गरे, कसो गरे भन्ने कुरो भन्नुपर्ने हुन्छ। यो जब मैले यहाँ के भएर अहिलेको पोजिसन भनेको चाहिँ नि प्रि बिडिङमा चाहिँ 7वटा कम्पनी आएर प्रि बिडिङमा चाहिँ उनीहरू चाहिँ छलफलमा भएको थिए। अब कतिवटा हालेको छ बिडिङ भनेको चाहिँ अहिले अदालतको रोकेका कारणले गर्दा फेरि बिडिङको प्रोसेस रोकिएको छ।
सांसदहरूले नेपालदेखि खाडीका मुलुकमा जाने श्रमिकसँग समेत मनपरी हवाई भाडा लिएको भन्दै नियमन गर्न सरकारको ध्यानाकर्षण गराएका थिए। सांसदहरूले नेपाल वायु सेवा निगमलाई सक्षम बनाएर नेपाली श्रमिक जाने मुलुकमा सिधा उडान गरी अन्य एयरलाइन्सको सिन्डिकेट तोड्न सुझाव दिए। सांसदहरूले उठाएका विषयमा सरकारले पहल गरिरहेको भए पनि परिणाम निकाल्न नसकिएको स्वीकारोक्ति मन्त्रीको थियो।
गल्फ कन्ट्रीमा जानेहरू छन् त्यहाँ उसले पैसा बढाएका छन्, सिन्डिकेट गरेका छन्, पैसा बढाएका छन्, कार्टेलिङ गरिएका छन्। त्यसको बारेमा पनि हामीले हात उनीहरूसँग नेगोसिएसन गर्नुपर्ने हुन्छ। तर यस्तो कार्टेलिङ रोक्नकै निम्ति चाहिँ के भने त्यो देशको राष्ट्रिय झन्डा बोकेको त्यो एयरलाइन्स हुन्छ, ताकि उसले सस्तामा उडाइदियो भने उसलाई चाहिँ नाकातालले चाहिँ चलाउनु पर्ने हुन्छ प्राइस। तर हाम्रो नेपाल एयरलाइन्सको त मैले के भन्ने कुरा आएको थिएँ।
सरकारले वैदेशिक रोजगारीमा शून्य लागतको नारा लगाउने गरेको छ, तर हवाई भाडाका नाममा श्रमिकमाथि शोषण हुँदा पनि सरकार रमिते बन्दै गएको छ। यसले श्रमिकमाथि आर्थिक भार बढेको बढै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। थाइल्यान्डको संसदले पूर्व प्रधानमन्त्री तथा अर्बपति नेता थाक्सिन सिनावात्राकी छोरी पेतोङत्रान सिनावात्रालाई प्रधानमन्त्रीमा चयन गरेको छ। आज बसेको संसदको विशेष बैठकले फेउ थाई पार्टीकी नेत्री 37 वर्षीय पेतोङत्रान सिनावात्रालाई देशको 31औं प्रधानमन्त्रीमा निर्वाचित गरेको हो। सिनावात्रा थाइल्यान्डको इतिहासमा सबैभन्दा कान्छी प्रधानमन्त्री बन्नुभएको छ। यो पद सम्हाल्ने उहाँ देशकै दोस्रो महिला पनि हुनुभएको छ। संवैधानिक अदालतले पूर्व प्रधानमन्त्री श्रेष्ठा थाभिसिनलाई बर्खास्त गरेको 2 दिनपछि संसदले पेतोङत्रानलाई प्रधानमन्त्रीमा निर्वाचित गरेको हो। संसदमा पेतोङत्रानको पक्षमा 319 मत खसेको थियो भने 145 जनाले विपक्षमा मतदान गरेका थिए। त्यस्तै 27 जना अनुपस्थित रहेको थाइल्यान्डका सञ्चार माध्यम नेसनल थाइल्यान्डले जनाएको छ। विपक्षी थाई साङ थाई पार्टीका 6 जना सांसदले समेत पेतोङत्रानको पक्षमा मतदान गरेका छन्। प्रधानमन्त्री नियुक्त भएपछि पेतोङत्रानले आफूले सम्मानित र खुसी महसुस गरेको बताउनु भएको छ। फेउ थाई पार्टी थाइल्यान्डमा हाल सत्तामा रहेका 11 पार्टीको शासकीय गठबन्धनको सबैभन्दा ठूलो सदस्य हो। पेतोङत्रानको परिवारका 3 सदस्य यसअघि थाइल्यान्डको प्रधानमन्त्री बनिसकेका छन्। उहाँका बुबा थाक्सिन र फुपू इङलक यसअघि प्रधानमन्त्री बनिसक्नु भएको थियो। खेल समाचार अझै बाँकी छन्। अहिले भने बेला भएको छ ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पुरुष साफ अन्डर 20 च्याम्पियनसिपको समूह चरणका खेलहरू दशरथ रङ्गशालामा नहुने भएको छ। स्थानीय आयोजक अखिल नेपाल फुटबल संघ एन्फाले सेमिफाइनल र फाइनलका खेल रङ्गशालामा गराउन प्रस्ताव गरेको छ। खेल दशरथ रङ्गशालाको पिचमा खेलाउन आयोजक साफले अहिलेसम्म पनि स्वीकृति प्रदान गरिसकेको छैन। साफले नेपाल पठाएको म्याच कमिश्नर अब्दुल हामिद अब्दुल गफरले रङ्गशालाको निरीक्षण गरिसकेका छन्। अब्दुलले रङ्गशाला निरीक्षण गरेर साफमा राय पठाएको एन्फाका प्रवक्ता सुरेश शाहले बताएका छन्। अन्तिम निर्णय आइ नसकेको भए पनि अब रङ्गशालामा खेल नहुने एन्फा स्रोतले बताएको छ। अहिले समूह चरणको तालिका सार्वजनिक भइसक्दा रङ्गशालामा खेल राखिएको छैन। गत मंगलबार भएको पारो एफसी र चर्च बोइज युनाइटेड बीचको खेलका दौरान मैदान खराब बनेको थियो। त्यसपछि साफले विकल्प खोज्न भन्दै एन्फालाई पत्र पठाएको थियो। यता च्यासल रङ्गशालामा पनि बाढी पसेको कारण यो मैदान पनि प्रयोग हुने छैन। चर्च बोइज युनाइटेडका मिडफिल्डर लाकेन लिम्बुले वर्षाका कारण दशरथ रङ्गशालाको पिच खराब हुँदा एएफसी च्यालेन्ज लिग प्लेअफमा दर्शक सुन्दर फुटबल हेर्नबाट वञ्चित भएको बताएका छन्। चर्च बोइज र भुटानको पारो एफसीले गत मंगलबार प्रतिस्पर्धा गरेका थिए। खेल अघि पानी परेकाले दशरथ रङ्गशालाको पिच हिलो मैदानमा परिणत भएको थियो। चर्च बोइजलाई सुरुवाती अग्रता दिलाएका लाकेनले दुवै टिमले उत्कृष्ट खेल्न नसकेको बताएका छन्।
गाह्रो त गाह्रो भएको थियो होइन, बल राम्रोसित पास पनि हुँदैन थियो, न कुद्नु मिल्थ्यो होइन राम्रोसित। अब के भन्नु, ओभरअल म्याच त खास अब यस्तो हो, गेम भनेको अब प्रपर गेम भएको थिएन, जस हल्का हुन्छ नि जसले गोल हाल्ने त्यही त्यस्तै थियो क्या। त्यो गेम ब्युटिफुल गेमै खेल्नु पाएन है दुवै टिमले हामीले।
राष्ट्रिय टिमका सदस्य समेत रहेका लाकेनले केसुके होन्डा सम्मानित पारोसँगको हारले धेरै अवसर गुमेको पनि बताएका छन्। पारोसँग चर्च बोइज 2-1 गोलले पराजित भएको थियो।
यो हारले फर्स्ट अफ अल अब हामी सब प्लेयर्सहरूलाई होइन एउटा एक्सपिरियन्स हाम्रो लाइक मिस भयो हाम्रो, र एउटा अपर्च्युनिटी। अब यदि हामी जितेको भए होइन, ग्रुप स्टेज खेलेको भए मेबी स्काउट्सहरू आउँथ्यो होला गेम हेर्नु, त्यही माथि प्लेयरको एक्सपिरियन्स बढ्थ्यो। अनि ओभरअल त हाम्रो नेसनल टिमको नि हुन्छ नि, नेसनल टिम अलिक स्ट्रङ्गर हुन्छ सिन्स हाम्रो एक्सपिरियन्स गेन गरेर भने।
पारोलाई पराजित गरेको भए चर्च बोइजले एएफसी च्यालेन्ज लिगको समूह चरणमा प्रवेश पाउने थियो। लाकेन लिम्बूसँग गरिएको अन्तर्वार्ता कान्तिपुर टेलिभिजनको युट्युब र अन्य डिजिटल प्लेटफर्महरूमा हेर्न सक्नुहुनेछ। काबा महिला भलिबल नेसन्स लिगको उपविजेता बनेको नेपाली महिला भलिबल टिमलाई सरकारले 3 लाख पुरस्कार दिने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले रजत पदक विजेता खेलाडीहरूलाई पुरस्कार दिने घोषणा गरेको हो।
गत शुक्रबार राष्ट्रिय खेलकुद परिषदले खेलाडीलाई पुरस्कारका लागि सरकारलाई सिफारिस गरेको थियो। सरकारले खेलाडीलाई जनही 3 लाख, मुख्य प्रशिक्षक 1 जनालाई 2 लाख एवं व्यवस्थापक 1, सहायक प्रशिक्षक 1 र फिजियो 1 गरी 3 जनालाई जनही 1,20,000 रुपैयाँका दरले पुरस्कृत गर्ने निर्णय गरेको हो। नेपाली महिला भलिबल टिमले लिग चरणमा भारतलाई पराजित गरे पनि फाइनलमा पुनः भारतसँग नै 5 सेटमा पराजित भएको थियो। भलिबल टिमलाई यसअघि काठमाडौँ महानगर र भलिबल सङ्घले पनि पुरस्कृत गरिसकेको छ। एभरेस्ट महिला भलिबल लिगमा सहभागी 6 टिमहरूले नै खेलाडीको टोली सार्वजनिक गरेका छन्। एभरेस्ट फ्रेन्चाइज आयोजकले आज भलिबल टिमका खेलाडी सार्वजनिक गरेको हो। निरुता ठगुन्ना मार्किरहेको टिम मधेसले सङ्गम महतो, शान्ति तामाङ लगायतका खेलाडी छनौट गरेको छ। ललितपुर टिमकी मार्की सलिना श्रेष्ठ रहेकी छन्। उनको टिमबाट पुनम चन्द, कामना विष्ट र साफिया पुनले महिला भलिबल लिग खेल्नेछन्। टिम कर्णालीमा सुमित्रा रेग्मी मार्की खेलाडी छन्। सुमित्राको टिममा मिना सुनार, मनिषा चौधरी लगायतका खेलाडी रहेका छन्। नेपाली राष्ट्रिय टिमकी कप्तान समेत रहेकी अरुणा शाहीलाई चितवनले मार्की बनाएको छ। उनको टिममा सलिना बुढा मगर, सुनिता खड्का, एन्जिला प्रधान लगायतका खेलाडी छन्। यस्तै उषा भण्डारीको टिम काठमाडौँमा आरती सुवेदी, कोपिला राणा र कमला पुन छन्। यो टिम निकै बलियो बनेको छ। टिम गण्डकीमा सरस्वती चौधरीलाई प्रगति नाथ, लक्ष्मी चन्द र कविता भट्टले साथ दिनेछन्। यसैगरी फ्रेन्चाइज आयोजक इन्फिनिटी ड्रिम्स प्रालीले प्रशिक्षक पनि घोषणा भएको जानकारी दिएको छ। मधेसले भरत यादव, ललितपुरले उत्सव खड्का, काठमाडौँले जगदीश प्रसाद भट्ट, चितवनले अर्जुन घिमिरे, गण्डकीले रूपेश कुमार विष्ट र कर्णालीले कुमार राईलाई प्रशिक्षक बनाएका छन्। यही भदौ 12 देखि फ्रान्सको पेरिसमा हुने पारालम्पिकमा नेपालबाट पारा तेक्वान्दो विधातर्फ दुई खेलाडी सहभागी हुँदैछन्। पुरुषतर्फ भरतसिंह महता र महिलातर्फ परेशा गोवर्धनले प्रतिस्पर्धा गर्दैछन्। भरतको पहिलो पारालम्पिक सहभागिता हुनेछ भने पलेसाको दोस्रो। नेपाल तेक्वान्दो महासंघको सहयोगमा दुवै खेलाडीले बेलायतमा प्रशिक्षण लिइरहेका छन्। भदौ 9 गते प्रशिक्षण सकेर उनीहरू उतैबाट फ्रान्स जानेछन्।
अपाङ्गता तथा विशेष क्षमता भएका खेलाडीले खेल्ने खेलकुद नै पारा खेलकुद हो। अन्य खेलाडी जस्तै पारा खेलाडीका लागि पनि ओलम्पिक गरिन्छ, जसलाई पारालम्पिक भनिन्छ। यसपटक पनि फ्रान्समा आयोजित पेरिस ओलम्पिक सकिएको केही हप्तामै पारालम्पिक सुरु हुँदैछ। नेपालबाट पारा तेक्वान्दो खेलाडी भरतसिंह महता र पलेसा गोवर्धन पारालम्पिकमा नेपालको प्रतिनिधित्व गर्नेछन्। नेपालमै केही हप्ता प्रशिक्षक कविराज नेगी लामासँग प्रशिक्षण लिएका खेलाडीलाई नेपाल तेक्वान्दो संघले बेलायतमा प्रशिक्षणको व्यवस्था मिलाएको हो। उनीहरू प्रशिक्षक लामासँगै एक महिना अघि बेलायत गएर त्यहाँका प्रशिक्षक एन्ड्रियो डेयरसँग प्रशिक्षण लिइरहेको छ, जुन प्रशिक्षणमा बेलायतका खेलाडी समेत छन्।
नेपाल टाइक्वान्डो सङ्घले चाहिँ यहाँ एउटा ट्रेनिङको व्यवस्था मिलाएको छ। यहाँनिर अब अहिले हामी यहाँको जीबी टाइक्वान्डोको चाहिँ पेरिसमा खेल्ने 3जना खेलाडी छन्, जुन चाहिँ टप टप छ र यहाँनिर ओलम्पिक वर्ल्ड च्याम्पियनसिप खेल्नेहरू अरू नेसनल टिमको खेलाडीहरू पनि यहाँ यही हलमा ट्रेनिङ गर्छन् भने हामी चाहिँ यो ट्रेनिङ चाहिँ नेपालमा पनि राम्रो भइरहेको थियो, अझ राम्रो यहाँ छ र आशा छ मेरो खेलाडीहरूबाट चाहिँ केही चाहिँ राम्रो सिकिन्छ, राम्रो हुन्छ भनेर आशा व्यक्त गर्दछु।
वाइल्ड कार्डबाट पारालम्पिकमा छनौट भएका भरतसिंह महता पुरुष 58 केजी मुनिको तौल समूहमा सहभागी हुनेछन्। एसियन क्वालिफाई भएर सिधै पारालम्पिकको मौका पाएकी पलेसा गोवर्धन 57 केजी मुनिको तौल समूहमा भिड्नेछिन्। भरतले अगस्त 29 र पलेसाले अगस्त 30 मा प्रतिस्पर्धा गर्नेछन्। दुवै खेलाडीले उच्च संरचना र त्यही अनुसारको प्रशिक्षक तथा म्याच एक्सपोजर र स्पारिङ पार्टनर पाउँदा उत्साही छन्। दुवैको लक्ष्य छ राष्ट्रका लागि पदक दिलाउने।
अहिले हाम्रो ट्रेनिङ नन प्यारा प्लेयर्स र प्यारा प्लेयर्स जुन प्यारिसमा जान लाग्नु भएको छ उहाँसँग नै भइरहेछ अनि एकदम राम्रो भइरहेछ, एउटा एक्सपोजर पाइरहेछ। पहिलामा टोकियोमा उनीहरूसँगै नै मेरो गेम भएको थियो, तर अहिले चाहिँ उनीहरू प्लस वेटमा भएर म माइनसमा भएर चाहिँ हाम्रो सँगै ट्रेनिङ क्याम्प मिलाएको छ। सो धेरै एक्साइटेड छु। अब प्यारिस 2024 धेरै दिन बाँकी छैन, एकदम एक्साइटेड र इन्थुजियाजम भनौँ न होइन। सो भेरी लुकिङ फरवर्ड होइन, होपफुली हामीले हाम्रो देशको नाम राख्न सकोस्, राम्रो पर्फर्मेन्स दिन सकोस् and wish us best of luck.
Paris Paralympic खेल्ने खेलाडीहरू र ओलम्पिक खेल्ने खेलाडीहरूसँगै हामीले यहाँ ट्रेनिङ गरिरहेका छौँ। अब एकदमै राम्रो ट्रेनिङ भइरहेछ, एउटा अनुभव लिने मौका पनि मलाई भइरहेछ। र अब पेरिस पारा ओलम्पिक गेम आउनु पनि धेरै छैन। अब जुन मेरो एउटा ड्रिम्स थियो, त्यो ड्रिम्सको म नजिक पुग्न अब जम्मा अलिकति दिन मात्रै बाँकी छ। त्यो मेरो लागि, मेरो सङ्घ, मेरो परिवार, मेरो गुरुजन, मेरो आमा बुवा र मेरो देशको लागि एउटा जुन मैले देखेको एउटा सपना थियो, त्यो सपना पुरा गर्न जाँदैछु। त्यसमा अलिकति नर्भस पनि छु र मैले अब जुन मेरो देखेको सपनालाई पुरा गर्नको लागि जोस, जागर, जुन ऊर्जा, जुन मैले ट्रेनिङ गरिरहेको छु, यो प्रदर्शन गरेर चाहिँ उत्कृष्ट नतिजा ल्याउने म पक्षमा छु।
यसअघि ओलम्पिकमा सहभागी टेबल टेनिसका स्यान्टु श्रेष्ठ र पौडीका अलेक्जेन्डर शाह तथा डुवाना लामा बाहेक सबै खेलाडीले स्वदेशमै प्रशिक्षण लिएका थिए। त्यसको तुलनामा पारा तेक्वान्दो खेलाडीले राम्रो अवसर पाएका छन्। खेलाडीसँगै प्रशिक्षक नेगी लामाले पनि वैदेशिक प्रशिक्षणमा सहभागी हुन पाउँदा खेलाडीको कमजोरी र समस्याको मात्र जानकारी प्राप्त गर्ने छैनन्, नयाँ तरिका र अनुसरणको मौका समेत पाउनेछन्, जसको फाइदा भोलिका दिनमा नेपाललाई नै हुनेछ। कान्तिपुर समाचारका लागि प्रदीप लेखी, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।